नमस्ते छ्याजालो झोरले, म हो एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। एन्डी लाहुरे भ्लग्समा सबैलाई स्वागत छ र सबैजना कुशल मङ्गलै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अहिले म भ्यास नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत पुलीमराङ गाउँमा छु। यो मेरो आफ्नै गाउँ हो, म जन्मेको गाउँ हो, म हुर्केको गाउँ हो र यहाँनिर म आइरहेको हुन्छु, गइरहेको हुन्छु, होइन? म जस्तै सबैजना गाउँलाई माया गरेर आउनु पर्यो, गाउँको वस्तुस्थिति के छ बुझ्नु पर्यो र आफ्नो गाउँको घरहरूको अवस्था के छ त्यो सबै तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। आज भने म तपाईँहरूलाई गाउँमा भएको खाली खाली घर, सुनसान घर, राम्रो घर, दामी घर, तर मान्छे छैन, बाध्यता होइन पनि हुनसक्छ घर छोड्नुको कारण। अब कोही वैदेशिक रोजगारमा हुनुहुन्छ, कोही सहर पसिसक्नुभयो, सहरमा ठुलो महल बनाउनु भएको छ। तर जतै भए पनि जे भए पनि आफ्नो गाउँको पुरानो घर, तपाईँ जन्मिनु भएको घर, तपाईँले त्यहाँनिर संस्कार संस्कृति सबै सिक्नु भएको घर गाउँलाई चाहिँ फिटिक्कै बिर्सिनु मिल्दैन। तपाईँहरू आउनुपर्ने हुन्छ। यो भिडियो मार्फत नै म आग्रह गर्छु तपाईँहरूलाई। भैँसी पनि कराउँदैछ, त्यसले पनि यहाँनिर मलाई साथ दिइरहेको छ। सो आज भने म तपाईँहरूलाई मेरो गाउँको राम्रो राम्रो घरहरू, एकदम व्यवस्थित घरहरू, तर मान्छे हुनुहुन्न, सो त्यो घरहरूको आज भिडियो तपाईँहरूको समक्षमा ल्याउँदैछु। यो भिडियो कस्तो लाग्छ होइन, अब जसले घर छोड्नु भएको छ उहाँहरूले यो एन्डी गुरुङले के गर्यो यो बदमासी नभन्नु होला। यो बदमासी होइन, यो मैले एउटा तपाईँहरूको घरको अवस्था के छ, तपाईँहरू कति वर्षदेखि आउनु भएको छैन, सो त्यो अवस्थालाई निहाल्नको लागि, तपाईँहरूलाई मनन गराउनको लागि मैले यो भिडियो पुछर टोलदेखि माथिसम्मको लिएर आउँदैछु। सो मेरो गाउँ पुलीमराङ कस्तो गाउँ हो होइन, के छैन यहाँ, सबै चिज छ, सबै चिजको व्यवस्था छ यहाँनिर। फेरि पनि तपाईँहरूको बाध्यताले गर्दाखेरि तपाईँहरू बाहिर हुनुहुन्छ र एउटा आग्रह गर्छु, तपाईँहरू जहाँ भए पनि जुन अवस्थामा भए पनि गाउँलाई माया गरिदिनु होला। बेला बखतमा आएर आफ्नो यो पुरानो घरको यो मन्दिर हो होइन, तपाईँ जन्मिनु भएको, तपाईँ हुर्किनु भएको मन्दिर हो। सो त्यसलाई अलिकति मेन्टेनेन्स गरेर चिटिक्क बनाइदिनुहोस्, यही नै मेरो आग्रह छ। अब भिडियोमा हेर्नुहोस् को कसको घर कस्तो कस्तो अवस्थामा छ, त्यो हेरेपछि तपाईँहरू पक्कै पनि आउनुहुनेछ, केही न केही गर्नुहुनेछ भन्ने मलाई लाग्छ। सो यसलाई कति पनि अन्यथा नलिनु होला। मैले आफ्नो भ्युजको लागि होइन, मेरो गाउँको माया, तपाईँहरूको घरको माया मलाई पनि लागिरहेको छ। म हेर्छु त्यो घरहरू, माया लाग्छ, मेरो साथीको घरहरू, मेरो आफन्तजन सबै हामी गाउँमा आफन्त नै छौँ। सो त्यही भएर त्यो घर सुनसान हुँदाखेरि चाहिँ मन रुन्छ मेरो, मलाई एकदमै नरमाइलो लाग्छ। त्यस कारणले मैले यो भिडियो बनाउँदैछु। तपाईँहरू पनि आएर यसो मैले भनेको कुराहरू मनन गरेर, मेरो बिन्ती छ सबैजनालाई, पुलीमराङवासी जहाँ पनि हुनुहुन्छ, जुन अवस्थामा पनि हुनुहुन्छ, एक्सक्युज मी, आइदिनु होला, आफ्नो घरको बारेमा अलिकति विचार गरिदिनु होला। हस्, धन्यवाद। ओके, आजको यो भिडियोमा पहिलो खाली घर तपाईँहरूलाई देखाउन गइरहेको छु। यो पनि एकदमै व्यवस्थित दामी घर थियो, तर अहिले यो पनि खाली भइसकेको अवस्था छ। सो घर कसको हो भनेर चाहिँ म भन्दिनँ। पानीको धाराहरू पनि छ, यता यो गोठ, बाख्राको खोरहरू र यहाँनिर चाहिँ एकदमै ठुलो गार्डन। यो चाहिँ अलिकति गाउँबाट एक्लो ठाउँमा हो, तर पनि एकदमै व्यवस्थित। यहाँनिर सुन्तलाको ठुलो बगैँचा थियो, 150-200 सुन्तलाको रुख थियो, तर सुन्तला पुलीमराङमा बच्दै नबच्ने भएपछि सुन्तलाहरू सबै मरेर गए। र यहाँबाट पनि हाम्रो बाजे नै हुनुहुन्छ, उहाँ पनि हुनुहुन्न, यति राम्रो घर बनाएर छोडिदिनु भयो। यसरी नै म तपाईँहरूलाई हरेक यो लिचीको रुखहरू, झ्याम्मा झ्याम्मा परेको लिचीको रुखहरू, आँपको रुख, यस्तो छ अवस्था। यो आजको मेरो भिडियोको पहिलो घर। राइट, आजको भिडियोको दोस्रो घर। ल हेर्नुहोस् त कस्तो राम्रो ढकमक फुलहरू फुलिरहेको छ। यो फुलले पक्कै पनि मेरो मालिकहरू कहाँ हुनुहुन्छ, स्वागत छ तपाईँहरूलाई भनेर भनिरहेको छ। आजको मेरो यो भिडियोको खाली घर नम्बर 2, यो मेरो मामा घर पनि हो। यहाँ पनि बेला बखतमा आउनुहुन्छ, आउन त बिल्कुलै सधैँभरि ताला लगाएर बस्ने चाहिँ पक्कै पनि होइन, ताला लागिरहेको छ। यता पनि अर्को दामी निवास बनाइएको छ, फुलहरूले तपाईँहरूलाई स्वागत गरिरहेको छ। सो यो घरसँग मेरो निकै नै प्रगाढ सम्बन्ध छ। यो यता धनसार सबै चिज व्यवस्थित नै छ, टोयलेट, बाथरुम, बारीहरू। अब यो बिस्तारै बिस्तारै बाँझो भइसकेको छ। सुन फल्ने बारीहरू सबै, तर यति दामी भ्यू देखिन्छ। यो पारी बादल भएको ठाउँमा माछापुच्छ्रे, अन्नपूर्ण हिमालहरू यहाँबाट बिहान उठ्ने बित्तिकै सर्लक्क हामी हेर्न सक्छौँ। यो हो आजको हाउस नम्बर 2। आजको घर नम्बर 3, यो चाहिँ गोठ, गोठ पनि खाली छ। यहाँ तगरामा रुमाल राखी बाटो छेक्यौ तिमीले। मैले तगरा खोलेँ। यो घर पनि खाली छ। यहाँको मालिक चाहिँ नेपाली सेनामा कार्यरत हुनुहुन्छ, चाडपर्वमा आउनुहुन्छ। सो यो पनि खाली, यो पनि एकदमै गजबको, ठ्याक्कै छोड्नु भएको छैन तर आइरहनुहुन्छ। यहाँबाट पनि हिमाली दृश्य असाध्यै दामी देखिन्छ। हेर्नुहोस् त, आज बादल लागेको भएर हो, नत्र यहाँबाट पनि मजाले तपाईँले देख्न सक्नुहुन्थ्यो दृश्य। आजको घर नम्बर 4, म यहाँ गइनँ किनभने उहाँहरू चाहिँ माथिपट्टि सर्नु भएको छ यो घर छोडेर। यो घर भूकम्पले पछाडिपट्टि यसरी चर्किएको छ। सो यहाँ म गइनँ, फेरि पनि 4 नम्बर दिएँ मैले यो घरलाई। तोरीहरू फुलिरहेको छ। यो धारा चाहिँ पहिला टोल टोलमा धारा हुन्थ्यो पहिला, आजभोलि चाहिँ एक घर एक धारा भएको कारणले धाराहरू आफ्नो आफ्नै घरमा छ। सो यसमा पनि पानी चाहिँ आउँछ। सो अब भने म घर नम्बर 5 तर्फ तपाईँहरूलाई लिएर जाँदैछु। यो पनि मेरो आफन्तकै घर हो। यहाँ पनि सबै चिज व्यवस्थित नै छ। धारा पनि एक घर एक धारा त्यो पनि लगाउनु भएको छ। यहाँ टोयलेट, बाथरुम, किचन र यो पनि एकदमै दामी घर छ। उहाँहरू पनि कहिलेकाहीँ विशेष काम भएको बेलामा आउनुहुन्छ। सो यो हो तपाईँको हाउस नम्बर 5 र हाउस नम्बर 5सँगै अर्को हाउस नम्बर 6, यहाँ पनि हुनुहुन्न, तर यो चाहिँ युज भइरहेछ। सो उता हाम्रो एकदमै अग्रज बाजे कुच्चा बनाउँदै हुनुहुन्छ। सो यो घरहरू खाली खाली दृश्य चाहिँ तपाईँले जहाँबाट पनि एकदमै राम्रो देख्न सक्नुहुन्छ। सो हाउस नम्बर 5 एन्ड 6 को बारेमा पनि तपाईँहरूलाई मैले जानकारी गराइसकेँ। ल हेर्नुहोस् त कस्तो दामी छ, चट्ट त्यहाँ बसेर खुलेको बेलामा हिमाल हेर्दै चिया पिउन कति मजा आउँछ। सर्वप्रथम त खड्का देवीलाई मेरो ढोक छ। यो हाम्रो खड्का देवी मन्दिर परिसर हो। यहाँनिर चाहिँ अब निर्माण कार्य हुँदैछ। सो निर्माण कार्य एकदमै तीव्र गतिमा छ। यसरी तलबाट उठाउँदै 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 यहाँनिर गार्डनहरू, अब के के संरचनाहरू बनिँदैछ। सो यो मन्दिर हो। यो मन्दिर एकदमै प्रख्यात, सबैको आस्थाको देवी खड्का देवी। सो यो निर्माण हुँदैछ। अब केही समयपछि नै यो पुरा हुनेवाला छ। कामहरू तीव्र गतिमा चलिरहेछ। सो बिचमा भगवानलाई पनि मैले सामेल गर्ने कोसिस गरेँ। जय खड्का देवी। दाउराको खलियो ठोका खेलम को रहेछ बलियो। हाउस नम्बर 7, यो पनि खाली नै छ। पिँढीमा मिल पनि छ, धान कुट्ने कोदो कुट्ने, तर खाली छ। उहाँहरू पनि कहिलेकाहीँ आउनुहुन्छ। सो यो हो हाउस नम्बर 7। यतापट्टि हाउस नम्बर 8, एकजना हुनुहुन्छ तर बस्नुहुन्छ बेला बेलामा। एकदमै मेन्टेनेन्स गरेर गजबको चिटिक्क बनाएर राख्नु भएको छ। यसरी नै अरू घरहरू पनि जो कहिलेकाहीँ आउनुहुन्छ चिटिक्क बनाएर राख्नु पर्यो। यस्तो देखिन्छ यो घर। सायद तपाईँहरूले चिन्नु होला, मेरो भिडियोमा पहिला पनि आइसकेको छ। यो चाहिँ मेरो मामा टोल हो। सो यो आजको हाउस नम्बर 8, यो चाहिँ कहिलेकाहीँ बस्ने तर गजबसँग मिलाएर मेन्टेनेन्स गरेर राखेको घरको लागि यो चाहिँ मैले हाउस नम्बर 8लाई आज प्राथमिकता दिएँ। अब म लाग्दैछु हाउस नम्बर 9 तर्फ। उहाँहरू पनि बाहिर नै हुनुहुन्छ, तर यहाँ चाहिँ उहाँहरूले आफ्नो आफन्तलाई नै राख्नु भएको छ। सो यसको मेन्टेनेन्स उहाँहरू पनि महिनामा अथवा 3-4 महिनामा एकचोटि आउनुहुन्छ र चिटिक्कै बनाएर जानुहुन्छ। यो चाहिँ एकदम गजबको बनाएर राख्नु भएको छ। यसरी नै सबैजनाले आफ्नो जन्मभूमि जन्मघरलाई चाहिँ मेन्टेनेन्स गरेर चिटिक्क बनाएर राखिदिनु हुन म आग्रह गर्छु। हाउस नम्बर 9, यो आजको घर नम्बर 10। यहाँ टोयलेट बाथरुम, यहाँ तोरी फुलिरहेको छ। यो धनसार, यो घर पनि एकदमै युनिक, हेर्नुहोस् त, एकदमै अर्ग्यानिक, एकदमै हेर्दाखेरि मनमोहक घर।
यो घर पनि खाली नै छ। यहाँ पनि कहिलेकाहीँ चाडपर्वमा उहाँहरू आउनुहुन्छ। कति राम्रो घर छ, तर मान्छे नबसेपछि घरको अवस्था नाजुक हुँदै जान्छ। सो यो पनि मेरो आफ्नै आफन्तकै घर हो। आज सबैको घरहरू के कस्तो अवस्थामा छ भनेर भिडियो खिच्दैछु म, अन्यथा कसैले पनि नलिदिनु होला। अब म लागे घर नम्बर 11 तर्फ। यो घर पनि एकदमै तपाईँ हेर्न सक्नुहुन्छ कस्तो मजाको छ, राजाको दरबार जस्तो छ। सो यो घर चाहिँ हाम्रो गाउँकै एकदमै फेमस घर हो। पहिला पहिला गाउँमा हरेक कार्यहरू हुँदाखेरि यो आँगनहरू युज हुन्थ्यो। अहिले यो आँगनमा घाँस पलाइरहेको अवस्था छ। सो आजको खाली घर नम्बर 11, मेन्टेनेन्सहरू गर्नुहुन्छ बेला बेलामा, त्यही भएर पनि यत्तिको देखिरहेको छ यो घर। सो आजको घर नम्बर 11। अब म तपाईँहरूलाई लिएर जाँदैछु घर नम्बर 12 तिर। आजको भिडियोको घर नम्बर 12, यो यति ठुलो घर हो कि फिल्म हल हो भनेर तपाईँहरू कन्फ्युज नहुनुहोला। यो पुलिमराङकै सबैभन्दा ठुलो घर र दामी घर, आजभन्दा धेरै वर्ष अगाडि बनाइएको घर हो। सो हेर्न सक्नुहुन्छ तपाईँ कस्तो मजाको घर छ। यहाँनिर चाहिँ जहिले पनि म आउँदा एकजना बाजे पिँढीमा कुर्सीमा बसिरहनुहुन्थ्यो, तर आज बाजे मैले देखिनँ। बाजे नदेखिनुको कारण चाहिँ बाजे बिमार हुनुहुन्छ। बाजे बिमार भएर हस्पिटल गएर अहिले चाहिँ रेस्ट गर्दै हुनुहुन्छ। उहाँ अहिले गाउँमा हुनुहुन्न, बाहिर नै हुनुहुन्छ। सो बाजेको स्वास्थ्य लाभको पनि कामना गर्छु म। सो यो घर आजको 12 नम्बर घर, एकदमै मनमोहक घर, तर यहाँ चाहिँ बाजे बस्नुहुन्छ। अहिले चाहिँ म यसलाई खाली भन्दिनँ, किनभने बाजेले सम्हालेर बस्नु भएको छ। सो बाजेलाई धेरै धेरै धन्यवाद छ। बाजे ठिक भएपछि आएर फेरि यहाँ बस्नुहुन्छ। सो घर नम्बर 12। हो गाइस, तपाईँ देख्न सक्नुहुन्छ यो ढेकी हो। यहाँनिर पहिला धान कुटिन्थ्यो र आजको हाउस नम्बर 13, अर्थात् आजको मेरो भिडियोको लास्ट घर हुनुपर्छ यो। हेर्नु त कस्तो दामी छ झ्यालहरू। र यहाँ पनि कोही पनि हुनुहुन्न, उहाँहरू पनि कहिलेकाहीँ आउनुहुन्छ। तर यस्तो राम्रो राम्रो घरहरू छ, सबै चिज व्यवस्थित छ, तर बाध्यतावश सबैजनाले छोडेर हिँड्नु परेको छ घरहरूलाई। त्यो रहर होइन, बाध्यता हो। सो यो भिडियो बनाउनुको मतलब मैले कसैलाई नराम्रो देखाउन खोजे होइन। हाम्रो गाउँठाउँमा भएको हाम्रो यति राम्रो संरचनाहरू, घरहरूलाई हामीले अझै पनि मेन्टेनेन्स गर्नुपर्छ, जोगाएर राख्नुपर्छ। हाम्रो संस्कार, संस्कृति, रीति रिवाज सबै यहीँ नै छ भन्न चाहन्छु। सो मेरो बाजे बजै, बाबा आमा, दाजुभाइ, दिदीबहिनी, मामा, फुपू, ङोलो ङोल्स्यो सबैजनाले यो कुरालाई चाहिँ नेगेटिभली नलिदिनु होला र तपाईँहरूको प्रतिक्रिया पनि म यो भिडियो मार्फत चाहन्छु। र आज मैले सके जति हाम्रो गाउँको घरहरूलाई मेरो क्यामेरामा क्याप्चर गर्ने कोसिस गरेँ। सो अब यहाँनिर ढिकी, झाँतो पनि छ क्या यहाँ, झाँतो, यो हो झाँतो, सबै चिज छ। पहिला जे जे थियो अझै पनि छ। अझै योलाई व्यवस्थित तरिकाले हामीले देखाउनको लागि चाहिँ हामीले पहल गर्नैपर्छ, हामी अलिकति अगाडि बढ्नैपर्छ। सबै चिज धाराहरू, हरेक घरमा धाराहरू सबैले जोइन गर्नुभएको छ, किनकि कहिलेकाहीँ आउँदाखेरि सबै चिजको जरुरी पर्छ। यसरी मेन्टेनेन्स पनि गर्दै हुनुहुन्छ। सो अझै पनि राम्रो गरेर चिटिक्क हामीले बनाउनुपर्छ भन्ने मेरो धारणा हो। जो घरमा मान्छे हुनुहुन्छ उहाँहरू त हुनुहुन्छ नै, जो कहिलेकाहीँ आउनुहुन्छ उहाँहरूले पनि सबैजनाले अझै राम्रो गरेर आफ्नो जन्मघरलाई अझै हेर्न लायक, हेरौँ हेरौँ लाग्ने बनाउन हुन म आग्रह गर्छु। सर्वप्रथम त सरी भन्न चाहन्छु, किनभने आज मैले चाहिँ एउटा आफ्नै गाउँको, गाउँ किन सुनसान हुँदैछ, किन गाउँमा मान्छे कम्ती छ भनेर एउटा भिडियो बनाउने कोसिस गरेँ। जसको घर पनि त्यो खाली लिस्टमा पर्यो, मलाई माफ गर्नुहोला, किनकि खाली छ र मैले खाली भने, किनकि अन्यथा नलिनु होला। मैले देखाउन खोजेको खास विषयवस्तु चाहिँ हाम्रो गाउँ खाली हुँदैछ। हामी एकदमै रमाइलो, एकदम ठुलो गाउँको मान्छे हो। जस्तै हाम्रो पालामा हामी धेरै थियौँ, अहिले सबै विदेशी नै र सहरतिर पलायन हुने एकदमै जोडतोडले चलन चलेको छ। त्यस कारणले पनि गाउँघर खाली भएको, घरहरू खाली भएको, चाडपर्व दसैँ तिहारमा त फाटकफुटुक आउनुहुन्छ। सो एउटा बाध्यता हो यो, रहर होइन कसैको पनि। आफू जन्मेको घरलाई, मूल घरलाई छोडेर हिँड्नु कसैको रहर चाहिँ पक्कै पनि होइन। सो आज मैले आधा जति घरहरूको बारेमा यो भिडियोमा भनेको छु। जसको पनि घर मेरो यो आजको भिडियोमा पर्यो, उहाँहरूले चाहिँ नराम्रो पक्कै पनि सोच्नुहुन्न होला। नरदेव गुरुङ एन्डीले गरेको यो कामलाई। सो सबैलाई यदि गल्ती भयो भने माफ गर्नुहोला भन्दै यस्तै यस्तै भिडियोहरू म लिएर आउने नै छु। अब हामी अर्को दिन फेरि जुन घरमा हाम्रो मान्छेहरू हुनुहुन्छ उहाँहरूको पनि भिडियो लिएर आउनेछु। कुन अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबै चिज जस्ताका तस्तै ल्याउनेछु। सो आजलाई भने यो भिडियोबाट म बिदा चाहन्छु। अझै पनि माथि पनि हाम्रो घरहरू छ, तर म आज जान सकिनँ र भिडियो पनि लामो हुने भएको कारणले आजलाई यति नै र अर्को एपिसोडमा पक्कै पनि अरू घरको बारेमा पनि म जानकारी दिनेछु भन्दै आजलाई म बिदा चाहन्छु। गल्तीहरूप्रति माफी माग्दै love you all, bye bye, take care. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।